हेलो गाइस, नमस्ते। तपाईहरुलाई स्वागत छ आज पनि हिमाल गर्खाङ राई भ्लगमा। यहाँ हाम्रो गौरव र हामी आज चाहिँ तपाईहरुलाई देखाउँदैछौँ। अस्ति भर्खरै हामी अस्तिको भ्लगमा पनि तपाईहरुलाई देखाइसकेका थियौँ। यहाँ पानीको एकदमै समस्या भएर पानीको मुहान हेर्न गएको थियौँ। आज चाहिँ फाइनली पानी निक्ल्यो, जेसिबीले खन्या भन्ने थाहा पाएर हामी जाँदैछौँ। कतिको पानी निक्लिएको छ हामी तपाईँहरूलाई अहिले देखाउनेछु। यो भ्लगमा हामी जाँदैछौँ गाइज। यो एकदमै पानीको हाहाकार भएर हामी त्यतातर्फ लाग्दैछौँ। मौसम एकदम अहिले अलिक ठिक्क छ, अघिसम्म पुरै तातो घाम, अहिले चाहिँ अलिक चिसो चिसो भएको छ। जाँदैछौँ। फेरि निक्लिसकेको छ। ए, एक साग भयो। ए, यता टन्नै निक्लेछ गौरव। यहाँ ल हेर्नु त। गाइस, च्याउ ए भोलिसम्म सही हुन्छ यार। हो, यसो छोप्ने क्या, छोप्ने। अहिले छोपेर भोलि लाने यार। अहिले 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 आएर छोप्ने क्या। ल गाइस, हेर्नु त यहाँ च्याउ, यो चाहिँ एउटा मुढामा फल्छ गाइस। हेर्नु, ए यो चाहिँ एकदम ओरिजिनल हुन्छ गाइस, यो च्याउ चाहिँ होइन, बवाल रहेछ यार। अस्ति पनि गौरवले लिएर गएको थियो। ल गाइस, यसरी नै गएको छ जेसिबी। यहाँ हामी पानी हेर्न जाँदैछौँ गाइस। कतिको पानी आएछ, एकदमै पानी यो तनाव गरिरहेछ अहिले, पानीको हाहाकार। यो चैत वैशाख जेठ असारसम्म अलिक दुःखै छ पानी। यहाँदेखि ए बाटो पनि बनेको छ। हेर्नु गाइस, बाटो पनि बनाएको छ यहाँदेखि। नभए फेरि रिङ लानलाई गाह्रो हुन्छ। अरे रिङ पनि लानु पर्यो। ए हेलो, त्यो के हो, लुगा सुगा फालेको लुगा हो? यहाँ
के गर्नु लाग्यो तिमीहरू?
बच्चाहरू पुरै रुखमा चढेको छ। के टिप्न लाग्यो? अनि त्यहाँदेखि लड्यो भने लड्दैन। जमुना फलेर छ गाइस। जामुन फलेर छ गाइस। त्यही भएर यहाँ चाहिँ फेरि ट्र्याक्टर जान्छ त? जान्छ।
आउँदाखेरि बाटो बनाउँदै
आउने बेला फेरि बाटो बनाउनु पर्ने छ। यहाँ चाहिँ हामी गाइस यो जानु त जानु रहेछ, आउँछ होला गाइस। हेर्नुहोस् यहाँ। गाह्रो छ गाइस जङ्गलको बाटो। तपाईँहरूलाई एकदमै यहाँ पनि अलिक गाह्रो हुँदैछ हामीलाई। अब यहाँ लड्दै पनि जानुपर्छ। हामी जङ्गल पुग्ने लागि गाइस अहिले। बाटो नि पुरै बनाउँदै।
हामी चाहिँ फाइनली पानी भएको ठाउँमा पुगिसक्यौँ। यहाँ रहेछ होइन, साइडमा रहेछ पानी। ल गाइस, ए हे ल उताबाट त्यो मात्र रहेछ पानी।
तर त्यति मात्र त यता लिएर रहेछ।
ल यतिसम्म निक्लेछ, त्यही पानी माथिकै पानी आएर है,
पुरै सिलो सिलो त
पुरै सिल रहेछ यहाँ।
उता खन्नुपर्छ,
ल गाइस, यतिको पानी आइरहेछ, मुलै सरर आइरहेछ, यतिको छ पानी। यो पानी अब जम्मा गरेर तल लाने कोसिस गरेछौँ हामीले, तर पुग्छ होला है गौरव यो पानीले हामीलाई
पुग्छ भने एकछिन छिटो
है।
2-3 रिङ राख्ने अनि त्यसपछि लाने के छ्याक। त्यो पानी आएको जति गर्ने, त्यहाँबाट पाइप पनि जोड्ने।
अझै यता यता पनि खन्ने कि है,
यता खने त्यो त्यसलाई चाहिँ अलिक उता गर्ने,
उता लाने, त्यो गऱ्यो भने चाहिँ पानी अझै आउँछ। लगाइ चाहिँ यो पानी जम्मा भइसकेको रहेछ, चारैतिर सिल रहेछ, अझ खन्नै बाँकी रहेछ होइन, यो बाँकी छ।
खन्नै बाँकी छ त।
सायद साइडमा खनेर अझ मूल फुट्छ होला। ठुलै आउँछ त पानी त। ए सर
पानी चाहिँ ठुलो चारैतिर यता चारैतिरबाट छ पानी त।
कति गहिरो छ त्यहाँ नापौँ त यो उसले, तर नापौँ न।
धेरै छैन, धेरै छैन, 3 फुट पानी
गर्दैछौँ यहाँ पानी तल जाला है फेरि गरौँ। ए त्यहाँदेखि त झर्ला फेरि मुला। ए तलै छ त। ए त्यति पानी रहेछ ल।
2 रिङ छ अझ।
अब अर्कोतिर पनि आइरहेछ पानी त।
त्यो बिचमा चाहिँ गइरहेछ, 3 रिङ जति छ।
3 रिङ जति रहेछ पानी पुग्छ अहिलेलाई, तर ठुलै छ त्यो त पानी आइरहेछ है।
यता आफ्नो
ल हामी चाहिँ पसिनै पसिना भइसक्यो। हेर्नु यहाँ पानीको मुहान छ। अब यो पानीले अब यो पानी सकेसम्म यो पानी लगेर होइन त्यो गाउँलेले
एकदम मिठो रहेछ। अघि खाइसक्यो हामीले बोतलमा भरेर त्यहाँ।
खान पायो भने एकदम ऊ हुन्छ। यो पानी भनेको सबै मिलेर खानुपर्छ, पानीको महत्त्व नै त्यही हो गाइस। यो चाहिँ गोठ खोलामा छौँ हामी चाहिँ अहिले। यहाँ ठ्याक्कै माथि छ, डाँडा छ, यता पल्लो साइडमा खोल्सी छ, योभन्दा माथि चाहिँ अझै टुँडिखेल छ। ल गाइस, अब हेरिहालौँ भोलि बिहान फेरि कतिको पानी हुन्छ, हामी तपाईँहरूलाई देखाउनेछौँ। त्यो चाहिँ यिनीहरू एकदमै हिजो मैले जुन देखाएको थिएँ भिडियो, पानी हामी जुन नाप्ने जुन चिनिया प्रविधि अनुसारले नापेको थियो, त्यसले चाहिँ जुन ठाउँमा यहाँ चाहिँ पानी छ है भनेर उहाँले भन्नुभएको थियो, त्यही अनुसारले हामीले आज यो जेसिबी लाएर खन्यौँ। जेसिबी लाएर खनिसकेपछि पानीको मात्रा राम्रै रहेछ भन्ने थाहा पायौँ। यो जुन तामाको तारले पानी चेक गर्दा कसैले बौला पनि भन्यौँ हामीलाई, तर अहिलेसम्म चेक गरेको ठाउँमा पानी ननिस्केको भने चाहिँ अहिलेसम्म छैन। त्यही भएर कुनै कुरा थाहा नहुँदै कसैलाई केही नभनिदिनु होला, बुझेर होइन, सभ्य भएर बरु के रहेछ भनेर सोच्नु होला।
हस्, तपाईँहरूको भलो होस्। मन परे लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नु होला। हस् त, नमस्ते। होइन गौरव, के भन्नु छ?
के भन्नु अब, यहाँ त अब हाम्रो चाहिँ खानेपानीको अलिकति समस्या भएर, यो गाउँ ठुलो भएर पनि अहिले अब पानीको चाहिँ अलिकति समस्या छ यसमा। हुन त स्रोत छ पानीको, तर यहाँ पानी चाहिँ पुगेको छैन। यो हाम्रो गाउँमा चाहिँ पानी किन नपुगेको भने अब गाउँ ठुलो छ, जनसङ्ख्या धेरै छ, अब पानीको स्रोत अब माथि छ, त्यसलाई ल्याउन अलिक गाह्रो भएको हुनाले हामी चाहिँ पानीको धेरै खाँचो भएको छ।
अब यो जुन पानी इनार चाहिँ गाउँपालिका देखि बजेट विनियोजन गर्नुभएको छ, त्यसको लागि के भन्नु छ गौरव?
अब गाउँपालिकालाई सर्वप्रथम त धन्यवाद दिनुपर्छ। यो जुन जनताहरूलाई चाहिँ यो पानीको समस्यालाई चाहिँ समाधान गरिदिनु हुन चाहिँ अनुरोध गर्न चाहन्छु। र विभिन्न ठाउँमा पनि यस्तै समस्या होला, त्यहाँ पनि गाउँपालिकाले पुर्याइदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु।
हस् त,
हस् त, धन्यवाद।
ओके।